नेकपा एमाले बाणगंगा नगर कमिटिको सचिवालयको बैठक आज बाणगंगा 1 बैरिया स्थित कार्यालयमा सम्पन्न भएको छ। नगर कमिटिको बैठकले केन्द्रीय सचिवालयको निर्णय अनुसार आगामी दिनमा कपिलवस्तुमा सञ्चालन हुने कार्यक्रमहरूबारे आवश्यक तयारी गरेको जनाएको छ। केन्द्रीय सर्कुलर अनुसार आउँदो कार्तिक 22मा जिल्लाका सबै ओडामा एकसाथ ओडा भेलाहरू आयोजना गर्ने र कार्तिक 25 गते पालिका स्तरमा जनप्रदर्शनका लागि आवश्यक तयारीका लागि छलफल तथा बैठक गरिएको नगर सचिव चेतनारायण भण्डारीले जानकारी दिनुभयो। आउँदो कार्तिक 25 गते जिल्लाका 10वटै पालिकामा जनप्रदर्शन गर्ने र कार्तिक 29 गते बाणगंगा नगरपालिकामा जिल्ला स्तरीय शान्तिपूर्ण जनसभा आयोजनाका लागि आवश्यक रणनीति तयार गरेको बताइएको छ। उक्त शान्तिपूर्ण प्रदर्शनमा पार्टीका सबै कमिटी, जनवर्गीय संगठन, नेता कार्यकर्ता, शुभेच्छुक गरी 10,000 जनसहभागिता जुटाउने तयारी गरिएको छ। बाणगंगा नगर कमिटिको सचिवालय बैठकलाई सम्बोधन गर्दै प्रमुख अतिथि एवं एमाले केन्द्रीय कमिटी सदस्य बलराम अधिकारीले राष्ट्रियताको रक्षा, लोकतन्त्र र सामाजिक न्यायका लागि एमाले सदैव अग्रपन्क्तिमा रहने बताउनुभयो। यस्तै नेकपा एमाले प्रदेश कमिटी सदस्य चक्रपाणी अर्यालले पार्टीका सैद्धान्तिक विचार र नीति जनस्तरसम्म पुर्याउन कार्यकर्ताहरू सक्रिय भएर लाग्नुपर्नेमा जोड दिनुभयो। बैठकमा प्रदेश कमिटिका सदस्य द्रोणराज सुवेदी, एमाले कपिलवस्तुका उपाध्यक्ष शङ्कर पाण्डे, जिल्ला सचिवालय सदस्य लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम नगर कमिटिका अध्यक्ष सोमनाथ अर्यालको अध्यक्षता, उपाध्यक्ष भीम थापाको स्वागत तथा सचिव चेतनारायण भण्डारीको सञ्चालनमा सम्पन्न भएको थियो।